कुमालटारको सक्रिय कृषक खगेश्वर भुसाल र सीता भुसालले यहाँ मकै गोड्दै हुनुहुन्छ, ए मकै आलु गोड्दै हुनुहुन्छ, आलु गोड्दै हुनुहुन्छ।
मकै होइन,
यो आलु बारी यतातिर यो लोकल आलु, उतातिरको हाइब्रिड, यो लसुन, अनि यतातिर राजमा। हेर्नु त राजमा कति राम्रो देख्यो, आमा खतरा देखेछ राजमा चाहिँ। अनि
राजमा टप छ के अरूमा भन्दा है।
मल चाहिँ अलिक कमै भयो जस्तो, रोग लागिसक्यो राजमालाई नि। यो आलु चाहिँ यस्तो छ, गोड्दै हुनुहुन्छ झारो, उतातिर त्यस्तो छ राम्रो।
हुन पर्ने
यो हजुर
कुमार हुन पर्ने।
यो धोतीले मेरो तोरी छर्दिएको यार, मासला बिचमा बिराइदिएछ यार। मैले मिलाएर छर्छु भनेर छर्नु थिएँ, यो बर्काउली होइन भिनाजु, कति सयको बिरुवा ल्याउनु भयो, कति हजारको बिरुवा, सय कति पऱ्यो प्याकेटलाई?
हजुर।
अन्त मुला त यार 100 रुपियाँ किलो छ यार, मुला यतिखेर बनाउनु सक्यो भने असम चाहिँ
मुला यो गर्ने बित्तिकै 60 दिन मुला लगाइदियो, 40 दिन मुला लगाइदिएको भए मुला के आलु नरोपेको सही के छ, मुला लगाएको थियौँ नि, अहिलेसम्म मुला उत्पादन हुन्थ्यो।
बन्द। 40 दिन भइसक्यो त।
40 दिन भन्दा पनि अब एक महिना कट्यो।
अँ हुन्थ्यो, मुला छिटो हुन्छ नि। 10 रुपियाँ किलो मुला पाउँथ्यो उता मधेसतिर पहिला पहिला, अहिले त खोइ महँगै होला उता पनि।
आउँदैछ दस होइन, नबिक्ने बेला पनि आउँदैछ क्या।
होइन यो बेलामै पाइसक्थ्यो कि, यो बेलामा 10 रुपियाँ किलो पाउँथ्यो। ल ल खगेश्वर भुसाल र सीता भुसालले लोकल आलु गर्दै हुनुहुन्छ। यतातिर हाइब्रिड आलु गोडिसकेर कुमालटारको सक्रिय कृषक हो, अहिलेसम्म तरकारी खेती नछोड्नु भएको।